यस्तो गर्नुपर्छ कि गाइस मौरीलाई, होइन माइजू?
अनि
हाम्रो मौरीको चाका चाहिँ यस्तो छ यी, होइन? मौरी म त साह्रै नरमाइलो पो लाग्यो। Hi everyone, welcome back to another episode and good morning हजुर सबैजनालाई। आज पनि म भर्खरै उठेको होइन, अलिकति ढिला ढिला नै उठेको। अब ढिला त के भन्ने, अब 7 बज्न लागेको छ होइन, 7 पनि बजिसकेको छैन। के अरे आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो स्पेसल भिडियो देखाउने छु होइन। भिडियो चाहिँ के को हुन्छ भने हाम्रो चाहिँ घरमा मौरी छ होइन, त्यो चाहिँ एकदम अर्ग्यानिक मौरी हो, जुन कि अब हामीले काहीँबाट लिएर राखेको मौरी होइन। अब त्यो घार चाहिँ हाम्रो बाजे जिजु बाजे पालादेखिको मौरीको घार हो। अनि त्यस्तो मौरीको घारमा चाहिँ वनबाट आफै मौरी आएर बसेको मौरी हो। त्यस्तो मौरी चाहिँ हामीले आज निकाल्दैछ, त्यसको रस काट्दैछ होइन। अनि त्यसको लागि चाहिँ हाम्रो आमाले एकजना माइजू बोलाइसक्नु भएको छ यता छिमेकी गाउँबाट, उहाँ आउँदै हुनुहुन्छ। अब उहाँले कसरी मौरी निकाल्नुहुन्छ होइन, म त्यो सबै हजुरहरू सामु देखाउने छु। अब फेरि त्यस्तो मौरी निकाल्नलाई चाहिँ अब जो त हामी हजुरहरूले चाहिँ मिल्दैन है गाइज, किनभने त्यसको लागि नि एकदमै अनुभव भएको मान्छे चाहिन्छ क्या, नत्र भने त फेरि अब हामीले निकाल्नु खोज्यो भने त हामीलाई टोकिदिन्छ नि त होइन। तर उहाँ माइजूले चाहिँ निकाल्नुहुन्छ। अब मौरी चाहिँ कसरी निकाल्छ अनि त्यो भित्र चाहिँ रस के कति छ त्यो म सबै हजुरहरूलाई देखाउने छु है। अनि हजुरहरूलाई पनि घरको लोकल अर्ग्यानिक मह चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला, मेसेज गर्नु होला है त गाइज। ल यहाँ चाहिँ घाम पनि झुल्किसकेको छ गाइज है, यति राम्रो यति ब्युटिफुल देखिरहेको छ। अब हामी चाहिँ यस्तो हेर्नलाई चाहिँ पहिला उहाँ पोखराको सारङकोटबाट हेर्न जान्थ्यौँ भने अहिले चाहिँ हाम्रो यहाँ गाउँबाट पनि मजाले देखिरहेको छ। हजुर पनि हेर्नु होला। हजुरहरूको सामु चाहिँ मलाई एउटा कुरा पनि सेयर गर्न मन लाग्यो होइन। यो मौरी छ नि, यो बक्स भएको होइन, यो चाहिँ हामीले लिएर आएर पालेको मौरी हो कि होइन। हामीले चाहिँ उहाँ यता चितवनबाट लिएर आएर पालेको मौरी हो। यसलाई चाहिँ अर्ग्यानिक भन्न अलिकति मिल्दैन होइन। अर्ग्यानिक मौरी चाहिँ म हजुरहरूलाई देखाउने छु है त। अर्ग्यानिक मौरी चाहिँ यो हो गाइज हाम्रो होइन। अनि यो भित्र चाहिँ मौरी छ, यहाँ हिँडिरहेको पनि छ मौरीको माउ। अनि फेरि यो काँडाहरू, यो बोतलहरू, यो के गर्नुभएको भन्नु होला होइन। यो मौरीलाई पनि धेरै कुराबाट बचाउनु पर्ने हुन्छ क्या साथीहरू होइन। एउटा मोहचोर भन्ने हुन्छ, त्यो मोहचोरले चाहिँ राति आएर अनि यो मौरीको घार फुटालेर अनि त्यसको रस र चाकाहरू खाइदिन्छ क्या। अनि त्यही भएको भएर
अनि पिसाब गरेको
त्यसले पिसाब फेरेपछि फेरि यसको माउहरू सबै मर्छ अरे के। त्यही भएर चाहिँ हाम्रो आमाले चाहिँ यस्तो काँडाहरू, यस्तो काँडा छ नि यो, यस्तो काँडाहरू अनि यो बोतल यसरी राखिदिनु भएको। यसरी राखिदिइसकेपछि चाहिँ त्यो मोचरबाट चाहिँ मोचर चाहिँ अब यसरी राखिदिइसकेपछि चाहिँ मोचर चाहिँ आउन सक्दैन, मौरीलाई केही गर्न सक्दैन गाइस। त्यही नै हो। अब यही मौरी हो हामीले अहिले निकाल्ने भनेको। उहाँ माइजू आइसके पछाडिको चाहिँ म तपाईँहरूलाई फेरि देखाउने छु है त।
खोइ नि।
ल फाइनली हाम्रो यहाँ माइजू पनि आइसक्नु भएको छ होइन। माइजू यसले चाहिँ के गर्ने ल भनिदिनुहोस् त, यसले यो क्या, योले चाहिँ के गर्ने हो यसले चाहिँ है?
मौरी निकाल्ने।
यसमा चाहिँ आगो लाउने हो गाइस, अनि धुवा बाल्ने, अनि त्यो धुवाले चाहिँ निकाल्ने होइन माइजू? अब हाम्रो माइजूले कसरी निकाल्नुहुन्छ म देखाउने छु है त तपाईँहरूलाई। हाम्रो मौरीको घार,
यहाँ होला बुहारी आएको मथुरा पुगिन्न कि अनि उता होला।
अर्ग्यानिक मौरी, हाम्रो आफ्नै घरमा पालेको मौरी। यसरी सल्काउनु पर्ने हुन्छ है त्यो कपडालाई चाहिँ, किनभने त्यो पोल्नु पर्यो नि त धुवा निकाल्नको लागि। यहाँ माइजूले गर्दै हुनुहुन्छ। ल यसरी धुवा निकाल्नु पर्ने हुन्छ है साथीहरू। यसरी धुवा निकालेन भने त फेरि मौरी निकाल्नै मिल्दैन,
खान्छ मौरीले नै तोक्छ।
मौरीले नै मान्छेलाई खाइदिन्छ होइन माइजू? ओ वाउ। ल गाइस हामी चाहिँ मौरी निकाल्न लगाएको यहाँ।
वा
ए म चाहिँ यहाँ माइजूको हेल्पर हो होइन।
काली गरे नि वो के अरे
माइजूलाई थोरै थोरै सघाम भनेर यस्तो यस्तो धुवाले यस्तो यस्तो गर्नुपर्छ कि गाइस मौरीलाई, होइन माइजू?
म कान्छालाई पनि भन्नु त। अनि
ल मौरीको रस छ कि छैन, चाका छ कि छैन चाहिँ हामी माइजूले चेक गर्दै हुनुहुन्छ, किनभने छैन भने त फेरि निकाल्न मिल्दैन नि त, हेर्नु पर्यो नि त।
त्यो ढकनी पनि फुटिसकेकोले बनाइदिने
त्यही भएर यसरी हो। अब तर मैले उताबाट खिच्नै मिलेन,
आमा ढकनी नै फुटिसे।
फुटेछ,
हजुर के गर्नु होला त?
मैले उताबाट हेर्नै मिलेन कि गाइस। यस्तो छ मौरीको।
अहिले उँधो।
ल है ल साथीहरू, हाम्रो मौरीको चाका चाहिँ यस्तो छ यी होइन, मौरी सुसाइरहेछ।
धुवाले चाहिँ गयो। गाइस म चाहिँ अघि हाम्रो दुईटा घरमा मौरी हेरेको होइन, मौरीको रस चाहिँ छैन रहेछ। त्यो कुराले चाहिँ एकदमै धेरै डिसपोइन्ट भएको थिएँ, मन दुखेको थिएँ। अनि फेरि हाम्रो अर्को मौरीको घार पनि छ क्या, सदुस, यो चाहिँ सदुस भन्छ होइन, यसमा पनि मौरी छ। अब आज चाहिँ हामी यहाँ हेर्छौँ यहाँ छ कि छैन, यहाँ पनि हेर्छौँ है त।
फोर्सो सबै।
चाका त छ तर रस छैन हो,
कति नयाँ नयाँ चाका लाखा जेठमा हुन्छ के?
उयो त नि हेर सबै
जेठमा हुन्छ
आमामा त्यहाँसम्म लगाएर सिउ।
फोर्सो लाखा त नि फोर्सो के सबै।
है।
मैले आई बत्ती बाल्न
यो खोलेर हेर्न मिल्दैन?
छैन किन झुक्का छ
कता म हल्का आगो लगाएर हेरौँ है, ऊ गइसक्यो है।
छैन कि बुहारी छैन खै। ऊ बाह्र हेर्दा केही छैन र सेतो चाका मात्रै छ।
ओहो, तल तल चाहिँ हुँदैन।
कस्तो आगोले छिटो मर्दो रहेछ कि।
हुन्न त्यही टाउको टाउको मात्रै हुने।
ए
छैन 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 छैन। खै दुलो मात्रै हेर्दा बाह्र अरे
ल है, ऊ ओहो ल नयाँ चाका त पुरै रहेछ जेठमा।
छैन केही छैन। बुहारी खै छैन। ऊ वहाँसम्म पुगेको चाका।
यहाँसम्म पुगेको रहेछ।
खै
चाका चाहिँ धेरै छ हो
चाका मात्र केही छैन बाह्र।
गाइस, हेर्नुहोस् चाका, तर रस चाहिँ छैन।
हो रस छैन।
छैन बुहारी छैन छैन छैन।
गाइस तिनवटा तिनवटा मौरीको घरमा हेर्दा नि हामीले मह भेट्न सकेन होइन माइजू? म त साह्रै नरमाइलो पो लाग्यो। म त साह्रै दुखी भयो साथीहरू होइन, यति खुसी भएको थियो कि वो आज त यहाँ मौरी हेर्न पाइने भयो, मौरीको चाका खान पाउने भयो भनेर यति खुसी भएको त छैन, रुन मात्रै सकिनँ म।
खानु पाइने भयो।
ठिकै छ गाइस, तर यो चाहिँ अहिले नभए पनि अब जेठमा हुन्छ होइन, होइन त माइजू? अब यो मौरी चाहिँ जेठमा निकाल्न मिल्छ, जेठमा हुन्छ। यतातिर फेरि बाख्रालाई कुँडो पाक्दैछ गाइस होइन। अब हामीले चाहिँ हाम्रोतिर चाहिँ बाख्रालाई यसरी कुँडो बनाएर खुलाइन्छ होइन, अनि तब बाख्रा चाहिँ एकदम मोटो राम्रो हुन्छ है। गाइस तिनवटा तिनवटा घरमा हेर्दा पनि मौरी छैन रहेछ होइन, केही छैन। अब अहिले नभए पनि अब जेठमा चाहिँ निकाल्न मिल्ने रहेछ। अब म फेरि अब जेठमा आउनेछु हाम्रो गाउँ, त्यतिखेर नै तपाईँहरूलाई मौरीको चाका भएको भिडियो देखाउनेछु है। भन्दै फेरि फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने बाचा गर्दै तपाईँहरू सबैजनालाई बाई।